भोलि हर्क साम्पाङको सरकार आयो भने के हुने? खालि त्यो श्रम गरौँ श्रम गरौँ मात्रै छ, म त केही बुझेको छुइनँ त। देशको नाम के हुने, राज्यको नाम के हुने, राज्य सञ्चालन कसरी हुने, पूर्ण संरचनाभित्र पर्छ क्या।
उहाँको यतिखेरको क्रियाकलापमा हजुरले चित्त नबुझेको पाटो चाहिँ के हो?
अब उहाँको यतिखेर सबैभन्दा बेटर चाहिँ श्रम नै हो। तर अब हाम्रो डोनेसनहरूले दिनुभएको जुन हिसाब किताबहरू हुन्छ नि, उहाँहरू चाहिँ त्यो देखाउन त्यति रुचि राख्नुहुन्न क्या।
पारदर्शी
कुलमानजी उहाँ इन्जिनियर होइन, यो विज्ञानसँग मात्रै सम्बन्धित छ पेसागत रूपमा।
पेसागत रूपमा
अब उहाँले जिल्ला स्तरको हाम्रो नेता कार्यकर्ताहरूसँग भिज्नु भएको छैन। उहाँको मन्दिर पशुपतिनाथमा दक्षिण भारतको पुजारी ल्याएर पूजा गरिन्छ। अनि यहाँ को हिन्दू 13% छैन।
उहाँहरू जतिको बौद्धिक नेतालाई तपाईँहरूले गएर
अशोक राईहरूसँग बाँधिएका 17,000 10,000 मान्छेहरू कहाँ छन्? हिजो गोरेबहादुर खपाङ्गीले भाषण गर्दाखेरि ठुला ठुला ग्राउन्ड होइन आँटेका जनता जनार्दन कहाँ छन् होइन? हामीले बुझ्नु पर्यो क्या। त्यसैले गर्दाखेरि म सहयोग गरिरहेको छु।
तपाईँ अभियन्ताको हिसाबले तपाईँको चाहिँ अब यो समर्थन नहुनुमा विरोधी को हो? तपाईँको रोक्ने कसले हो यसलाई?
यसमा चाहिँ यसो चलखेल छ क्या। अब
स्पष्टै भन्नुहोस् न आज तपाईँले अब यो किन कसले रोकिरहेको छ कि?
स्पष्ट यो चलखेल चाहिँ कोबाट छ भने नि, अब उपेन्द्र यादव पनि एउटा यसको चलखेलमा ठुलो हात छ क्या। अब मौन बसिदिने, पहिचानवादी हुँ, पहिचानको मसिया हुँ भन्ने, तर कोशी आन्दोलनप्रति मौन बसिदिने, अनि उहाँको नेतृत्व कार्यकर्ताहरू हुनुहुन्छ नि, जो अहिले हाम्रो याक्थुम चुम्लुङको केन्द्रीय अध्यक्ष प्रेम याक्थुमजी उहाँको नेतृत्वमा हुनुहुन्छ।
एकदम हजुर
ऊ चाहिँ नेपाल र नेपालीको मनमुटुमा भिजेको हुनुहुन्छ।
हजुर।
उहाँलाई चाहिँ सहयोग राखेर अगाडि बढ्नुपर्ने, तर यहाँ उल्टो भइरहेछ क्या। महेन्द्र सुन्दर लाउती,
महेन्द्र सुन्दर लाउतीजीको भनाइ चाहिँ के छ यसमा? के
अब महेन्द्र सुन्दर लाउतीको चाहिँ एउटा हिम्मत हुन्छ नि, हिम्मत नभएको जस्तो देखियो। अब यो अहिले यो जेनजी आन्दोलनले पनि सबैको तागत छिनाइदियो। तर कोशी नामाकरणको विरुद्धमा चाहिँ हाम्रो आदिवासी जनजाति महासङ्घ, त्यहाँको भगिनी सङ्गठनहरू किराँत याक्थुम चुम्लुङ, किराँत यायोखा, किराँत सेवा सुनुवा समाज, त्यहाँको हुन्छ नि मगरहरूको, अनि गुरुङहरूको गुरुङ तमु समाजहरू सबै लागेर त्यो छ क्या, यो अल्लो घरको नरे पल्लो घरमा सरे भनेर।
समूहहरूको
मलाई त्यो अफर मात्रै त कति छ कति, जनता समाजवादी अशोक राईबाट पनि अफर आएको छ। तपाईँको लिम्बुवानबाट पनि साथीहरू ग्रास लेभलको मसँग कुम जोड्ने साथीहरूले आउनुहोस् न भनिरहेछ क्या। उहाँहरू भन्दा पनि ग्रास लेभलको मान्छेहरू चाहिँ लिम्बुवान हुनैपर्छ भनेर धरानमा हाम्रो थाङदेन, के थाङदेन पो हाम्रो नेतृत्व हुनुहुन्छ, थाङदेनहरू, विष्णु थाङदेनहरू हुनुहुन्छ।
हजुर हजुर
ग्रास लेभलको हाम्रो मान्छेहरू छन् नि, उहाँहरू चाहिँ अहिले पिँढी साँडे आफ्नो घरमा मात्रै बलियो गर्ने, तर अरूलाई समेट्न नसक्ने होइन।
ए हजुर
हाम्रो नेताहरू हुनुहुन्छ। म चाहिँ अर्को यस्तो अभियन्ता पनि हो क्या, कहीँ नमिल्दो अभियन्ता।
हजुर
एकपल्ट हाम्रो किराँत धर्मगुरुले हाम्रो प्रदेशको नाम किराँत सगरमाथा राखौँ भन्दाखेरि म चाहिँ चर्को विरोध गरेको थिएँ क्या मैले। किराँत अस्ति हामीले नै आन्दोलन गरेको होइन, संस्कृत अनिवार्य थियो होइन, त्यसले हाम्रो आदिवासी जनजाति समुदायमा ठुलो घात गरेको थियो क्या।
एकदम।
संस्कृत अब नजान्दाखेरि फेल हुनुपर्ने, हामीले क्लासहरू चढ्नु नपाइने थियो। त्यो धरानमा हामीले संस्कृतको क्वेसन च्यात्ने काम गऱ्यौँ। संस्कृत हटेको छ अहिले, त्यो पनि हाम्रो।
नमस्कार सेवारो। विशेष अहिलेको हाम्रो यो परिस्थितिमा जेनजी आन्दोलन पछाडि चाहिँ विभिन्न किसिमका राजनीतिक विषयमा उथलपुथल भन्ने काम जारी छ। यस सँगसँगै विगत लामो समयदेखि आफ्नो एउटा छुट्टै किसिमको मुद्दा बोकेको पहिचानवादी जुन चाहिँ अब विभिन्न किसिमका मोर्चा पार्टीहरूको कुराकानी छ, पहिचानवादी आवाज यतिखेरको लागि एकदमै जल्दो बल्दो विषय हो र सबै जात जातिको लागि चाहिँ समेट्नुपर्ने कुराहरू पनि हो। त्यसैले सबभन्दा अगाडि हामी यसमा यो विषयमा चाहिँ पहिचानको लागि सुरुवातदेखि नै अगाडि चाहिँ आफ्नो राजनीतिक करियरमा अगाडि बढ्दै गर्नुभएका लिम्बुवानका संस्थापक सदस्य पनि हुनुहुन्छ। अहिले तत्काललाई उहाँ चाहिँ पहिचान अभियन्ता पनि हुनुहुन्छ र विशेष राजनीतिक हिसाबले उहाँ चाहिँ राष्ट्रिय जनमुक्ति पार्टी ललितपुरका उपाध्यक्षको रूपमा चाहिँ कार्यरत हुनुहुन्छ। विशेष हामी आजको विषयमा पहिचानवादीसँग जोडिएर वर्तमान समयको राजनीतिको विषयमा हामी उहाँसँग छलफल गर्नेछौँ। विशेष हाम्रो आजको लागि चाहिँ पाहुनाको रूपमा आउनुभएको अर्जुन शेर्माजीलाई चाहिँ हामी स्वागत गर्न चाहन्छौँ यो च्यानलमा।
नमस्कार, स्वागत छ, धन्यवाद।
अनि अर्जुनजी, एकदमै अब चाहिँ तपाईँ अभियन्ताको रूपमा अगाडि बढिराख्नु भएको छ होइन?
हजुर,
जेनजी युथ पछाडि जुन छ, यो पहिलो कुरो तपाईँको चाहिँ जेनजीलाई यो आन्दोलनले कस्तो रूपमा हजुरले चिनिलिनु भएको छ?
अहिले मुख्य कुरो चाहिँ यो जेनजीको आन्दोलन भदौ 23 र 24मा हुन गयो नि, यो चाहिँ अहिले राजनीतिक घटनाक्रमको चाहिँ एउटा मूल फुटेको हो होइन। जस्तै यो आवश्यक थियो, युगले एक दिनमा एकपल्ट, एक दिनमा एक युगमा एक दिन एकपल्ट आउँछ भने जस्तै जेनजीको आन्दोलन भदौ 23मा भएको थियो, त्यो दिन मूल फुटेको हो। त्यो अब जस्तै कि राजनीतिमा महाभूकम्प गयो होइन, नेपाली काङ्ग्रेसमा हलचल, एमालेमा तोडफोड दुनियाँ भएको छ होइन।
एकदम
अब ससाना पार्टीहरू हुनुहुन्छ नि, त्यो जनाधार नभएका पार्टीहरूमा पनि मर्ज
एकदम
गर्ने, ध्रुवीकरण हुने क्रम जारी छ होइन। अहिले पनि यो निर्वाचनसम्म चाहिँ राजनीतिक घटनाक्रममा के हुन्छ थाहा हुँदैन क्या।
एकदम
अहिले चाहिँ जस्तै प्रचण्डले 16वटा पार्टीहरू एकीकृत गरिरहेछ होइन, ध्रुवीकरण भन्छ त्यसलाई। अनि अरू अरू वाम घटकहरू पनि ध्रुवीकरण हुँदैछ। यता पहिचानजन्य संस्थाहरू हुन्छ नि, हाम्रो 7-8वटा थियो क्या हाम्रो पहिचानजन्य संस्थाहरू पनि जस्तै
एकदम। हजुरले सुरुवात गरिहाल्नुभयो। स्टार्टिङमा तपाईँहरूले सुरुवात गर्दाखेरि पहिचानको अभियानको सुरुवात चाहिँ कसरी गर्नु भएको थियो, तपाईँको लक्ष्य के थियो त्यो बेला?
यो पहिचान चाहिँ 46 साल, जब 47 सालमा एउटा संविधान आयो, यो संविधानलाई हामी आदिवासी जनजातिलाई चाहिँ समेटेन भनेर हाम्रो अभियन्ता, हाम्रो अग्रजहरूको ठम्मै थियो, जहाँ चाहिँ हाम्रो बहुजाति बहुसंस्कृति हाम्रो भएको मुलुक छ, यसलाई चाहिँ स्वीकारेन, हिन्दू अधिराज्य भनिदियो।
हजुर
त्यसपछि हाम्रो अग्रजहरू हुनुहुन्थ्यो नि, जो भर्खरै बित्नुभयो गुरुङ, 100 वर्ष पुग्नु भएको थियो नि, के गुरुङ हो, गोपाल गुरुङ होइन, अर्को गुरुङ हुनुहुन्थ्यो मनाङको।
हजुर, गोपाल गुरुङ भन्नुभयो।
अनि उहाँहरू चन्द्रप्रसाद योङया, गोरेबहादुर खपाङ, एमएस थापाहरूले चाहिँ यो 47 सालको संविधानले हामीले समेटेन, हाम्रो निम्ति हामी आन्दोलन गर्नुपर्छ भनेर पार्टीहरू जन्माइयो होइन, राष्ट्रिय जनमुक्ति पार्टी जन्मियो। त्यसले चाहिँ यो मुलुकमा सङ्घीयता आवश्यक छ, सङ्घीयताले मात्रै यो देशलाई शान्तिपूर्ण ल्याउँछ। जब प्रान्तहरू हुनुपर्छ, त्यो पनि जातीय प्रान्तहरू हुनुपर्छ भनेर 11वटा मुलुकको खाका कोरेको थियो होइन।
हजुर
त्यस अनुरूप नै हामी अनवरत रूपमा 31 वर्ष लगातार जारी छ सङ्घर्ष, ग्रास लेभलदेखि अहिलेसम्म अनवरत छौँ।
एकदम। त्यो सुरुवातमा उठाएको मुद्दाहरू कतिको चाहिँ तपाईँको अहिले भनौँ न पुरा भएको जस्तो लाग्छ?
पहिचान हामीले उठाएको मुद्दाहरू छन् नि, हाम्रो पार्टीले संस्थागत निर्णय गर्न नसकेपछि हाम्रो मुद्दा, हाम्रो आवाज चाहिँ सिंहदरबारमा घन्किएर होइन, अनि सत्ताले नै कति हाम्रो कुराहरू चाहिँ पूर्ति हुँदै गइरहेछ क्या। जस्तै हिजो अस्ति हामीले नै आन्दोलन गरेको होइन, संस्कृत अनिवार्य थियो होइन, त्यसले हाम्रो आदिवासी जनजाति समुदायमा ठुलो घात गरेको थियो क्या।
एकदम
संस्कृत अब नजान्दाखेरि फेल हुनुपर्ने, हामीले क्लासहरू चढ्नु नपाइने थियो। त्यो धरानमा हामीले संस्कृतको क्वेसन च्यात्ने काम गऱ्यौँ, संस्कृत हटेको छ अहिले, त्यो पनि हामीले पनि यो बहुजातीय मुलुक हो, बहुसांस्कृतिक मुलुक हो भनेर उनीहरूले स्वीकारेर कायम गरेको छैन,
एकदम
त्यो पनि भयो। अब हाम्रो खाका चाहिँ के छ भने राज्य पुनर्संरचनामा 11वटा प्रदेश हुनुपर्छ भन्ने कुरा हाम्रो थियो। त्यो चाहिँ अब बिस्तारै 7 प्रान्तमा त भयो, तर नामाकरणमा धोका दिइरहेछ।
हजुर
हाम्रो आन्दोलन जारी छ।
एकदम। यो विषयमा अलिकति तपाईँले जस्तो अब यो कोशीको विषयमा निकै आन्दोलन पनि हो होइन, त्यो विषयलाई चेन्ज गर्न सकिएन भनेपछि यो कोशीको विषयमा अलिक स्पष्ट पार्नु के छ?
हजुर, अब यो हाम्रो 14वटा जिल्लाको एउटा सर्वोच्च नाम अथवा
प्रदेशको नाम
प्रदेशको नाम चाहिँ प्रिय नाम जुराउनु पर्नेमा हाम्रो ऐतिहासिक पृष्ठभूमिको आधारमा लिम्बुवान हुनुपर्छ। लिम्बुवानले मात्रै नसमेटेको हुँदाखेरि किराँत लिम्बुवान गरौँ भनेर हामी चाहिँ अनवरत रूपमा लागेको थियौँ क्या, गएको थियौँ, अहिले भइरहेछ।
आन्दोलन पनि गर्नुभयो तपाईँहरूले।
अनि म चाहिँ अर्को यस्तो अभियन्ता पनि हो क्या, कहीँ नमिल्दो अभियन्ता। एकपल्ट हाम्रो किराँत धर्मगुरुले हाम्रो प्रदेशको नाम किराँत सगरमाथा राखौँ भन्दाखेरि म चाहिँ चर्को विरोध गरेको थिएँ क्या। मैले किराँत सगरमाथा हुँदैन, किराँत लिम्बुवान हुनुपर्छ भनेर मैले मेरो पार्टीको हुइप पनि मानिनँ, किराँत धर्मगुरुको हुइप पनि मानिनँ। म भनौँ न बहसहरू पैरवीहरू गरिरहेँ फेसबुक मार्फत, सामाजिक सञ्जाल मार्फत। किराँत सगरमाथा हुँदैन, किराँत लिम्बुवान हुनुपर्छ भने यो अडान अहिलेसम्म म कायमै छु। जुनै पनि अमुक व्यक्तिहरूको इसारामा मोडिनेवाला छुइनँ।
तपाईँको भनौँ न त अन्य राजनीतिक दलमा पनि जस्तो जातीय पहिचानसँग जोडिएको नेताहरू धेरैजना हुनुहुन्छ नि, उहाँहरूको यो भनाइमा चाहिँ उनीहरू किन सहमत हुन सकेन, यो मुद्दा उठाउन किन नसकेन उहाँहरूले?
हजुर, यो हाम्रो राजनीतिमा पहिचानको आन्दोलन गर्ने लिडरहरू धेरै हुनुहुन्छ कि, उहाँहरू चाहिँ अहिले पिँढी साँडे आफ्नो घरमा मात्रै बलियो गर्ने, तर अरूलाई समेट्न नसक्ने होइन।
ए हजुर
हाम्रो नेताहरू हुनुहुन्छ, तर उहाँहरू चाहिँ आफै खुलिसक्नु भएको छ क्या। अहिले मैले यहाँ उहाँको नाम के लिनु, उहाँहरू त धुलिसित भइसके पिँढी साँडे भएको कारण। तर पहिचानको आन्दोलन थाक्दैन। हामी जस्तै युवा नेतृत्वहरू अझै हामी सङ्घर्षमा छौँ, मैदानमा छौँ, फिल्डमा छौँ होइन। मेरा कति अभियन्ता साथीहरू अहिले पनि पाउमा राम्रो जुत्ता नलाई मैदानमा डटिरहेछ। म पनि भ्यालीमा बसे पनि बेला मौकामा आफ्नो फिल्डमा पुग्छु, त्यहाँ हाम्रो साथी सङ्गीहरू भेट्ने गर्छु। उनीहरूले छोड्नु मानेको छैन। त्यही छ।
तपाईँलाई यहाँनिर जोड्दै गर्दा जस्तो भनौँ न, के अरे पहिचानका नेताहरू यतिखेर चाहिँ राजनीतिमा यता जाने उता जाने होइन, अब चाहिँ पार्टीमा एकदम चेन्ज हुने क्रमहरू एकदमै जारी छ। तपाईँलाई आफ्नो पार्टीबाट हुँदा हुँदै अन्य साथीहरूले बोलाउने कामहरू भएको छ कि छैन?
अहिले यस्तो छ कि यो अल्लो घरको नरे पल्लो घरमा सरे भनेर मलाई त्यो अफर मात्रै त कति छ कति जनता समाजवादी अशोक राईबाट पनि अफर आएको छ, तपाईँको लिम्बुवानबाट पनि साथीहरू ग्रास लेभलको मेरो मसँग कुम जोड्ने साथीहरूले आउनुहोस् न भनिरहेछ होइन। हर्क साम्पाङ टिमबाट त केन्द्रीय सदस्यकै अफर आएको छ होइन। तर मैले 3 दशक उता चढा भोगिसकेको छु क्या, त्यही भएर उहाँहरूले बोलाउँदैमा आफूलाई रहर लाग्दैमा अहिले दौडिहाल्ने मेरो चलन छैन। किनभने 3 दशकको अनुभव छ नि त। हिजो विगत गोरेबहादुर खपाङीको आन्दोलन देखेको, अशोक राईको जनाधार पनि देखेको, आज उहाँहरू कहाँ छन् हेर्नुहोस् त। अशोक राईहरूसँग बाँधिएका 17,000 दशौँ हजार मान्छेहरू कहाँ छन्? हिजो गोरेबहादुर खपाङ्गीले भाषण गर्दाखेरि ठुला ठुला ग्राउन्ड होइन आँटेका जनता जनार्दन कहाँ छन् होइन? हामीले बुझ्नु पर्यो क्या। त्यसैले गर्दाखेरि म चाहिँ पर्ख र हेर गर्दैछु क्या।
लगभग तपाईँको चाहिँ भनौँ न, अब तपाईँ एउटा चाहिँ लिम्बुवानको एउटा अभियन्ताको हिसाबले है, यतिखेर राजनीति कर्मी भन्दा पनि अभियन्ताको हिसाबले हेर्दाखेरि यतिखेर कुन चाहिँ राष्ट्रिय दलले चाहिँ तपाईँको लिम्बुवानको असली मुद्दा उठाएको जस्तो लाग्छ हजुरलाई व्यक्तिगत रूपमा?
अब व्यक्तिगत रूपमा चाहिँ लिम्बुवानको आन्दोलन नछोड्ने नेतृत्व कुमार लिङ्गदेन पनि हो। अनि हाम्रो
उहाँ अहिलेसम्म पनि लडिरहेको
सञ्जोङ पालुङा चाहिँ उहाँले उठाउनु भएको छ, तर दुई चारचोटि चिप्लिनु भएको छ। अनि यो केपी पालुङाहरू हाम्रो नेतृत्वहरू छन्, हाम्रो ग्रास लेभलमा छन् क्या। उहाँहरूभन्दा पनि ग्रास लेभलको मान्छेहरू चाहिँ लिम्बुवान हुनैपर्छ भनेर धरानमा हाम्रो थाङदेन, के थाङदेन पो हाम्रो नेतृत्व हुनुहुन्छ, थाङदेनहरू, विष्णु थाङदेनहरू हुनुहुन्छ।
हजुर हजुर।
ग्रास लेभलको हाम्रो मान्छेहरू छन् नि उहाँ।
संस्कृति पार्टी होइन, श्रम संस्कृति पार्टीको चाहिँ अवधारणा तपाईँको पहिचानसँग कतिको जोडेको पाउनु भएको छ तपाईँले विश्लेषण गर्दाखेरि?
अब यो श्रम संस्कृति पार्टीले चाहिँ एकहोरो देश बनाऊ भनेर होइन, सडकमा, मैदानमा, फिल्डमा खटिरहेछ नि।
यो एउटा एकदम पोजिटिभ पक्ष छ क्या होइन, रेभोल्युसन।
रेभोल्युसनै भनौँ न।
तर भोलि राज्य पुनर्संरचनामा के छ उसको त्यो मैले बुझेको छुइनँ क्या। जस्तै भोलि हर्क साम्पाङको सरकार आयो भने के हुने, खालि त्यो श्रम गरौँ श्रम गरौँ मात्रै छ, म त केही बुझेको छुइनँ त। देशको नाम के हुने, राज्यको नाम के हुने, राज्य सञ्चालन कसरी हुने, पुनर्संरचनाभित्र पर्छ क्या।
उहाँको यतिखेरको क्रियाकलापमा हजुरले चित्त नबुझेको पाटो चाहिँ के हो?
अब उहाँको यतिखेर सबैभन्दा बेटर चाहिँ श्रम नै हो। तर अब हाम्रो डोनेसनहरूले दिनुभएको जुन हिसाब किताबहरू हुन्छ नि, उहाँहरू चाहिँ त्यो देखाउन त्यति रुचि राख्नुहुन्न क्या, पारदर्शीमा रुचि राख्नुहुन्न।
पारदर्शितामा अलिक क्लियर छैन भन्ने कुरा हजुर।
आखिरीमा डोनरहरूले मात्रै त्यो रुचि राख्दैमा पारदर्शी गर्नुपर्छ भन्ने छैन होइन। जो कोही पनि व्यक्तिले हाम्रो हिसाब किताब यस्तो भयो दिनु राम्रो होइन र, मलाई चाहिँ एकदम त्यो लाग्छ क्या।
सोधेमा हिसाब किताब दिन सक्नु,
अनि
ट्रान्सपरेन्सीमा चाहिँ अलिक कमी कमजोरी छ भन्ने कुरा।
कमी कमजोरी छ। अनि श्रम अभियान पनि विभिन्न चरणहरू हुन्छ होला नि। अब जस्तै खालि त्यो अहिलेको ग्रास लेभल हो, हुन त पार्टी पनि ग्रास लेभलमा छ। यो सडक सडकमा गरिने श्रम मात्रै श्रम हो कि बौद्धिक श्रम हुन्छ होइन, सामाजिक श्रम हुन्छ, धेरैवटा हुन्छ नि विधाहरू।
श्रमको पनि धेरै टाइप्सको हुन्छ।
त्यो मध्येमा अब अहिले त यो विकाससँग सम्बन्धित मात्रै छ होइन, के के श्रम गर्ने हो यो अहिलेसम्म बुझिसक्नु छैन। सामान्य फुल चाहिँ सडक र विकासमा मात्रै देखिरहेको छ जस्तो लागिरहेको छ।
एकदमै जोड गरिराख्नु भएको छ है। जस्तो तपाईँको चाहिँ भनौँ न अब चाहिँ यतापट्टि उज्यालो नेपाल पार्टीको पनि अहिले यतिखेर चर्चामा छ, उहाँहरूको एजेन्डामा हजुरको चाहिँ के विश्लेषण छ लगभग तपाईँको दृष्टिकोणबाट के देख्नु भएको छ?
अब हेर्नुहोस्, श्रम यो उज्यालो नेपाल पार्टी बन्नुभन्दा अगाडि म पनि यो मोर्चाहरूमा नि सहभागी थिएँ कि, जस्तै पहिचानवादी मोर्चा काठमाडौँको सदस्य रूपमा म पनि थिएँ र अहिले उज्यालोमा पार्टी नेपालसँग मर्ज भइरहेछ।
हजुर,
यसमा चाहिँ मेरो पनि अलिकति विमतिहरू छ क्या,
त्यो लेभलको त्यहाँको कार्य समितिको साथीहरूसँग हजुरले बसेर पहिला काम गरिसक्नु भएको
गरिसकेको छु। के म काठमाडौँ सदस्य पनि हो। अनि मेरो चाहिँ के भनाइ छ भने बौद्धिक व्यक्तिहरूको एउटा बचत छ, एउटा टिम मात्रै जमात मात्रै भेला गएर लोकप्रियताको आधारमा एउटा पार्टी गठन गरेको छ।
जमात? हजुर,
यो भोलि ग्रास लेभलमा पुग्दाखेरि निकै गाह्रो पर्छ जस्तो लाग्छ। किनभने अब कुलमानजी उहाँ इन्जिनियर होइन, यो विज्ञानसँग मात्रै सम्बन्धित छ पेसागत रूपमा।
पेसागत रूपमा
अब उहाँले जिल्ला स्तरको हाम्रो नेता कार्यकर्ताहरूसँग भिज्नु भएको छैन, उहाँको मनोभावना बुझ्नु भएको छैन, अनि सङ्गठन विस्तार भन्नु भएको छैन।
सङ्गठन विस्तार पनि महत्त्वपूर्ण छ।
त्यसैले गर्दाखेरि यो उज्यालो नेपाल पार्टीको पनि भविष्य चाहिँ त्यति देख्दिनँ अहिलेलाई, देख्दिनँ।
अहिलेलाई जो तपाईँको मूल्याङ्कनमा त्यो देख्नु भएको छैन है।
किन खालि बौद्धिक व्यक्तिहरूको जमघट मात्रै छ क्या।
जस्तो यो हजुरले भन्दै गर्दा यहाँ जोडिएको जस्तो बाबुरामजीले पनि एकचोटि नयाँ शक्ति भनेर बौद्धिक व्यक्तिहरूलाई नै ल्याउनु भएको छ नि त होइन, बिचमा तुएर गयो।
त्यो
अनि यसमा तपाईँको चाहिँ भनौँ न अब उहाँले कसरी समेट्दै अगाडि बढ्न सकिला त यसमा?
अब
जनताको आशा त छ नि त।
खास यो पहिचानवादी मोर्चामा डाक्टर महेन्द्र सुन्दर लाउतीले नै लिडर गर्नु पर्थ्यो जस्तो मलाई लाग्छ क्या।
हजुर,
किन उहाँ इन्टरनेसनल अनुभव प्राप्त गरिसकेको व्यक्ति हुनुहुन्छ।
प्राप्त हुनुहुन्छ एकदम।
कुलमान घिसिङ चाहिँ नेपाल र नेपालीको मनमुटुमा भिजेको हुनुहुन्छ।
हजुर,
उहाँलाई चाहिँ सहसंयोग राखेर अगाडि बढ्नुपर्ने, तर यहाँ उल्टो भइरहेछ क्या। महेन्द्र सुन्दर लाउती,
महेन्द्र सुन्दर लाउतीजीको भनाइ चाहिँ के छ यसमा? के
अब महेन्द्र सुन्दर लाउतीको चाहिँ एउटा हिम्मत हुन्छ नि, हिम्मत नभएको जस्तो देखियो। अब आँट, राजनीतिक आँट भोलि ग्रास लेभलमा होइन, मोर्चाहरूमा भिडन्त गर्दै भोलि त्यहाँ के गर्दै अगाडि बढ्नुपर्ने ठाउँमा उहाँ चाहिँ ब्याक सरेर उहाँभन्दा अयोग्य व्यक्तिलाई अगाडि सार्नु भएको छ।
आँट एकदम नेतृत्वमा उहाँ अलिकति पछि ब्याक हट्नुभएको छ।
यो भविष्य हट्नु भएको छ।
आन्दोलन त जस उहाँहरूको इस्यु जुन चाहिँ अब उहाँहरूले उठाउनु भएको आवाज त ब्याक भएको छैन होला।
आन्दोलन चाहिँ अब यो अहिले पहिचानवादी मोर्चाले बोकेको पनि 100% लगेर त्यहाँ मिसाइएको छ होइन। मलाई पनि यो मेसेजहरू आइरहेको छ।
हजुर
तर अब कार्यान्वयन पक्ष कस्तो छ त? भोलि जिल्ला जिल्लामा अब 75 77 जिल्लामा सङ्गठन विस्तार हुँदाखेरि भोलि उहाँ कुलमानजीलाई हामीले प्रश्न सोध्यौँ भने हामीले जवाफहरू सायद दिन सक्नुहुन्छ कि सक्नुहुन्न। हामी त 30 वर्षदेखि त ग्रास लेभलमा सडकमा छौँ नि त।
हजुर
हाम्रो त खरो बहस हुन्छ, खरो बहस हुन्छ। यसको जवाफ दिन सक्नुभयो भने त उहाँ त हिजो अस्ति केपी ओली सरकारको बहुमत सरकार ढले जस्तो ढल्नुहुन्छ त, होइन र?
एकदम।
किनभने उहाँ त यो लेभलमा हुनुहुन्न नि त। त्यही भएर यो पार्टी, यो उज्यालो नेपाल पार्टी पनि एकचोटि यो अहिले 82को फागुनको चुनावसम्म भोगेर सायद अर्कैसँग के भन्छ नि मर्ज हुन्छ होला, मलाई त्यस्तो लागिरहेको छ क्या।
तपाईँ हामी पहिचानको कुराकानी गरिराख्दा यतिखेर कोशीको जुन नामको कुरा आयो है, यो विषयलाई किन सेलायो?
हजुर।
यो विषय अहिले उठान नभएको स्थिति कहाँसम्म पुगेको छ यसको लगभग तपाईँ प्रक्रिया चाहिँ?
अब यो अहिले यो जेनजी आन्दोलनले पनि सबैको तागत छिनाइदियो। तर कोशी नामाकरणको विरुद्धमा चाहिँ हाम्रो आदिवासी जनजाति महासङ्घ, त्यहाँको भगिनी सङ्गठनहरू किराँत याक्थुङ चुम्लुङ, किराँत यायोखा, किराँत सेवा सुनुवार समाज, त्यहाँको हुन्छ नि मगरहरूको, अनि गुरुङहरूको गुरुङ तमु समाजहरू सबै लागेर हाम्रो भूगोलको नाम चाहिँ यो हुनुपर्छ भनेर हामी सबै लागि परेछौँ नि।
समूहहरूको
तर अहिले चाहिँ यो डकेन्द्र सिंहहरू यता उज्यालो नेपालमा लाग्नु पनि एउटा रास भन्छ नि, रास गएको हो, आन्दोलन रास गएको हो। अनि अब सबै त्यो त मोर्चाबन्दी रूपमा आन्दोलन चलेको थियो नि त। मोर्चाबन्दी अहिले फेरि अलिक सेलाएको छ। एकजनाको बलले त्यो कोशी नो कोशी आन्दोलन उठेको होइन, मोर्चाबन्दी रूपमा उठेको हो। त्यसको नेतृत्व पनि 6-6 महिनामा चेन्ज हुन्थ्यो। अहिले पनि डकेन्द्र सिंहको नेतृत्वमा छ होला जस्तो लाग्यो मलाई। त्यो 6-6 महिनामा चेन्ज हुन्थ्यो।
लगभग उहाँ त्यही त नि, उहाँ अब पार्टीसँग गइसके पछाडि त फेरि तपाईँको के चेन्ज हुनु पर्यो होइन? उहाँ फेरि अन्य पार्टीमा गइसकेपछि त्यो मुद्दाहरू उठ्ने हो कि नउठ्ने हो, यो प्रश्नहरू पनि रहला नि त।
त्यही भएर नेतृत्वले अलिकति धोका दिइरहेछ होइन। अनि यो हाम्रो किराँत याक्थुङ चुम्लुङको अध्यक्षहरू एकदम डटेर राख्नु भएको थियो, उहाँहरूमा अहिले अलिक सेलाउनु भएको कि अथवा उहाँको कार्यव्यस्तता के छ?
एकदम। त्यसको अर्थ अब तपाईँको चाहिँ कोशी प्रदेश सम्भव नहुन्छ कि हुँदैन कि भन्ने आशंका भएको कारणले गर्दाखेरि यो कुराहरू अलिक पछाडि हटेको हो।
किराँत नकोशी आन्दोलन चाहिँ अझै जागरुक रूपमा आउनुपर्छ। नेतृत्व हस्तान्तरण गर्दै भए पनि यो कुरा आन्दोलन चाहिँ ल्याउनै पर्छ। हाम्रो पूर्वको साथीहरू धेरैजना हुनुहुन्छ, यो आन्दोलनलाई चाहिँ लक्ष्यमा पुर्याइकन छाड्ने भनेर लागिरहेछन्। म पनि त्यसमा समर्थन गर्छु, सहयोग गरिरहेको छु।
तपाईँ अभियन्ताको हिसाबले तपाईँको चाहिँ अब यो समर्थन नहुनुमा विरोधी को हो, तपाईँको रोक्ने कसले हो यसलाई?
यसमा चाहिँ यसो चलखेल छ क्या। अब
स्पष्टै भन्नुहोस् न आज तपाईँले अब यो किन कसले रोकिरहेको छ कि?
स्पष्ट यो चलखेल चाहिँ कोबाट छ भने नि, अब उपेन्द्र यादव पनि एउटा यसको चलखेलमा ठुलो हात छ क्या। अब मौन बसिदिने, पहिचानवादी हुँ, पहिचानको मसिया हुँ भन्ने, तर कोशी आन्दोलनप्रति मौन बसिदिने।
एकदम।
अनि उहाँको नेतृत्व कार्यकर्ताहरू हुनुहुन्छ नि, जो अहिले हाम्रो याक्थुङ चुम्लुङको केन्द्रीय अध्यक्ष प्रेम याक्थुङजी उहाँको नेतृत्वमा हुनुहुन्छ।
हजुर
उहाँहरूकै साइलेन्ट इसाराले साइलेन्ट बसिदिएर अहिले हाम्रो मोर्चा
हजुर, बलियो हुन सकेन।
बलियो हुन सकेको छैन।
त्यसमा तपाईँको के विरोधी नगर्ने चाहिँ सरकार पक्ष हो त्यो बेलाको?
अनि त्यो छ। अनि अहिले उपेन्द्र यादवको पनि ठुलो हात छ। अनि त्यसपछि यो नो कोशी आन्दोलनमा एमालेको पनि केही भूमिका छ। एमाले भित्र लिम्बुवान पार्टीको सङ्गठनहरू, काङ्ग्रेसको सङ्गठनहरू छ कि, तिनीहरूले पनि हाम्रो युवाहरूलाई खालि नैराश्यता दिलाउने काम, निराशाको खेतीहरू गरिरहेछन् क्या।
हजुर। यतिखेर तपाईँको जस्तो लिम्बुवान क्षेत्रभित्रको ठुल्ठुलो चाहिँ राजनीतिक दलका नेताहरू जस्तो सुभाष चन्द्र नेवाङको कुराकानी गरौँ हामी, राजेन्द्र लिङ्देनको कुराकानी गरौँ होइन, सुभाष चन्द्र नेवाङ त बितेर गइसक्नु, उहाँहरूको भूमिका के थियो? बाधक थियो कि अथवा चाहिँ सपोर्टिभ खालको थियो?
अब यो नोकोसी आन्दोलनमा र पहिचानको आन्दोलनमा त राजेन्द्र लिङ्गदेनलाई त छेउमा ल्याउनै मिल्दैन होइन।
किन?
उहाँ त परन्तु रूपमा बिल्कुल बाहुनवादी हावी होइन। अहिले यो हिन्दू अधिराज्य यो अहिले हाम्रो मुलुकमा आँट्नै नसक्ने मुद्दाहरू लिएर आइरहेछन्।
एकदमै तपाईँको यतिखेर हिन्दू अधिराज्यको विषयमा राजा ल्याउने होइन, राजा सहितको हिन्दू अधिराज्य भन्ने हिसाबले चाहिँ अभियानका दुर्गा प्रसाईहरू पनि यसमा जोडिनु भएको छ। तपाईँलाई के लाग्छ अब हिन्दू अधिराज्य भयो भने अन्य जात जाति धर्मको चाहिँ कुराहरू कहाँ जान्छ होला?
अनि यो अब हिन्दू अधिराज्य चाहिँ कस्तो छ भने नि, अब हिन्दू अधिराज्य चाहिँ कति छ भने अत्यन्त हिन्दू अधिराज्यलाई हामीले मुलुकमा ठुलो बेफाइदा हुन्छ क्या। अब हिन्दू को हिन्दू, यहाँ हिन्दू नै छैन। केपी ओली सरकारले त, केपी ओलीले त भनिसक्यो हिन्दू नै छैन, को हिन्दू? अब छेत्री बाहुन खस, राई लिम्बू आदिवासी किराँत होइन, तामाङ गुरुङ बौद्ध होइन।
एकदम हो,
अब अनि यो मधेसका तराईका यादवहरू र राजवंशी के केहरू छ नि, यिनीहरूमा चाहिँ अलिकति थोरै छैन। मुलुकमा 13% पनि हिन्दू देखिँदैन क्या
समग्रमा
समग्रमा। अनि अहिले 13%लाई अनि हिन्दू अधिराज्य भन्ने टाउकोमा चढाइदिनु पर्ने उहाँहरूलाई।
एकदमै
अब छेत्री खस होइन, अनि अब को हिन्दू यहाँ? अनि दक्षिण भारतको पुजारी ल्याएर पशुपतिमा पूजा गरिरहेको छ, महन्त पुजारी रहेको छ होइन।
एकदम
यहाँ हिन्दू को छ हिन्दू? अब
भनेपछि एकदमै कम सङ्ख्यामा मात्रै हिन्दू सपोर्टिङ देखिन्छ।
नेपालको प्रमुख मन्दिर पशुपतिनाथमा दक्षिण भारतको पुजारी ल्याएर पूजा गरिन्छ, अनि यहाँ को हिन्दू? 13% छैन।
उहाँहरू जतिको बौद्धिक नेतालाई तपाईँहरूले गएर कुराकानी गर्दाखेरि उहाँहरूको विचार के आउँछ, तपाईँहरूले के भन्नुहुन्छ उहाँहरू मुद्दाको विषयमा?
अनि त्यसैले गर्दाखेरि यहाँ हिन्दू छैन, हिन्दू आयातित हो। हिन्दू धर्म चाहिँ हामी सानो हुँदा पनि मलाई याद छ क्या, यो धर्म पनि सर्प जस्तै घिसिरेर आउँछ क्या।
जेलले
यो बनारसी शिक्षा हो। बिस्तारै बिस्तारै यहाँबाट केही बटुकहरू पढ्न पठाइयो, उहाँहरू पढेर आए, उहाँले लागू गरेको। अहिले पनि हाम्रो मान्छेहरू पश्चिममा के अरे र तिज खेल्न जान्दैनन्, रातो टिका लाउँदैनन्। अनि यहाँ त हिन्दू छैन नि, हिन्दू त 13% क्या।
एकदमै कम मात्रामा छ।
यादवहरू हिन्दू हुन्, उनीहरू कृष्णकै सन्तान हुन् त।
हो, ओरिजिनालिटी हिन्दू भनेको यादवहरू नै हो विशेष।
अनि अहिले त होइन नि। अब तपाईँको हाम्रो ऐतिहासिक स्थलहरू हेरौँ, हलेसीतिर हेरौँ, अनि साँच्चै हिन्दू मन्दिर कस्तो हुन्छ? इन्डियामा हेरौँ त काला मूर्ति हुन्छ क्या। नेपालमा कालो मूर्ति कहीँ छ? छैन। यो भनेको हाम्रो किराँत बोन धर्मसँग रिलिजन भएको हाम्रो प्रस्तरका मूर्तिहरू छन्। तपाईँ बुढानीलकण्ठ मूर्ति हेर्नुहोस्, हाम्रो यो विभिन्न चैत्यहरूमा हेर्नुहोस् होइन, यो हिन्दू मूर्ति होइन।
तपाईँले यो चाहिँ कुराकानी गरिराख्दाखेरि जस्तो अब यहाँ छुट्याउन नहुने विषय भनेको मुकुलुङको विषयलाई चाहिँ एकदम महत्त्वपूर्ण मानिन्छ। मुकुलुङको रूपमा चाहिँ तपाईँ अब आफै पनि धार्मिक गुरु भएको कारणले गर्दा मुकुलुङको चाहिँ तपाईँको हुनुपर्ने खास त्यसमा के हो र बाधक को हो त्यसमा?
अब यो मुकुमलुङ चाहिँ नि, मुकुमलुङ चाहिँ नेपालको अर्ग्यानिक तीर्थस्थल र धार्मिक तीर्थस्थल हो। किनभने अहिलेसम्म कुनै पनि हाम्रो पाठ्यक्रममा नसमेटिएको, कसैले सम्बोधन नगरेको हाम्रो देवी हो नि त मुकुमलुङ होइन। अहिलेसम्म कुनै पाठ्यक्रममा छैन, कहीँ कुनै अभिलेखमा छैन।
छैन है।
यो हाम्रो अर्ग्यानिक उत्पत्ति भएको र शक्तिशाली सबैले चाहिँ मानेको यो चाहिँ हाम्रो मुकुमलुङ हुनुपर्छ भनेर हाम्रो आन्दोलन हाम्रो जारी छ।
हजुर,
अनि
सङ्घीयतापछि स्थानीय भाषा पाठ्यक्रममा तपाईँको त्यो लोकल एरियामा पढाउने त्यो समावेश कोर्सहरू गराउने छैन, त्यस्तो लागू गर्नु
यो अहिले फुङ्नी नगरपालिकाको समेट्यो भने अर्कै कुरा, तर त्यहाँको फुङ्नी नगरपालिकामा लोगोमा नि त्यो समेटेको देखिएको छैन होइन। अनि हामीहरू चाहिँ के छ भने यो मुकुमलुङ पाथिभरा चाहिँ जबरजस्ती चाहिँ विभिन्न पेसाकर्मी उद्योगपतिहरूलाई चाहिँ त्यो केबल कारहरू राख्नु दिएर मौलाउने हिसाबले दिएर एउटा प्रमोट गर्नु खोजेको।
मौलाउने हिसाबले
तर हाम्रो आन्दोलन, हाम्रो जुझारु आन्दोलनले तिनीहरूलाई चाहिँ भनौँ न प्रगति हुनु दिएन, बाधक गरेको छ। अहिले पनि आन्दोलन त्यो उनीहरूको विकास पूर्व विचारधारामा रहेछ, हाम्रो आन्दोलन जारी छ। उनीहरूले फेरि एक पाइला सार्यो भने हाम्रो आन्दोलन जुरुक्क उठिहाल्छ।
भनेपछि अहिले चाहिँ यो साइलेन्ट मोडमै छ लगभग है।
साइलेन्ट मनमा हाम्रो आन्दोलन जराकजुरुक उठिहाल्छ। उनीहरूले पनि पाइला चाल्न सकेको छैन। हाम्रो आन्दोलन पनि भनौँ न अलरेडी भनौँ न त्यो सेनाको बङ्करमा राइफल ताके जस्तो हाम्रो आन्दोलनकारीहरू ताकिरहेछन्।
हजुर, तयारी अवस्थामा हुनुहुन्छ तपाईँ त्यहाँको एउटा चाहिँ भनौँ न त्यो क्षेत्रको आदिवासी भएको कारणले गर्दाखेरि त्यहाँको महत्त्वलाई कसरी लिनु भएको छ हजुर?
तयारी अवस्थामा। मुकुमलुङ पाथिभराको महत्त्व हाम्रो आदिवासी जनजातिको चाहिँ के छ भने नि, म झापा पाँचथरमा जन्मे हुर्केर पनि 56 सालदेखि ताप्लेजुङतिर जाने आउने गरिरहेको छु कि म जहाँ पनि हिँडिरहेको छु त्यतिखेर देखेको छु त्यहाँको चाहिँ पाथिभरालाई चाहिँ अत्यन्तै चोखो देवी देवताको रूपमा मानिरहेको छ।
आवत जावत तपाईँको के हो त्यो? हजुर,
अनुहार त्यहाँको परिवेश, गाउँले परिवेशमा चाहिँ अनुहार नदी पनि पाथिभराको नाम, मुकुमलुङको नाम लिन काट्न वर्जित छ होइन। त्यति साह्रै सत्य मानिरहेछ। त्यसको फेदी बस्तीहरूमा पनि झुट कुरा गर्नु हुँदैन, झुट भयो भने दोख लाग्छ भन्ने एउटा लोकल परम्परा छ क्या। जस्तै किंवदन्ती लोकल परम्परा त्यहाँ त्यस्तो भनौँ न चेली माइती बिग्रिनु हुँदैन, बिग्रियो भने दोख लाग्छ, बाढी पहिरो आउँछ, भग्नावेश हुन्छ, घरमा ठुलो क्षति हुन्छ भनेर, विनाश हुन्छ भनेर एक प्रकारको परम्परा छ।
किंवदन्ती भनौँ, विनाश आउँछ भन्ने कुराहरू छ है।
त्यो आदिवासी परम्परा हो। त्यो चाहिँ
यो जोड्दै गर्दा नि तपाईँको अब तपाईँ आफै एउटा धार्मिक हिसाबले विश्वास गर्ने कुराहरू अस्ति फेरि तल खन्दाखेरि फेरि त्यो चाहिँ मुकुलुङको नै अन्य त्यो चाहिँ ढुङ्गाको मूर्तिहरू भेटियो भन्ने कुराहरू पनि आयो, कतिको सत्य छ यसमा चाहिँ?
यो बोन धर्म संस्कृति अनुसार चाहिँ यो हाम्रो मुकुमलुङको सन्तान धेरै छ। जस्तै धेरै छ यसको सन्तान, जस्तै अरू जस्तै पशुपतिको सन्तान जस्तै कता कता नदेखे पनि कुनै कुनै ठाउँमा छ, तर यसको चाहिँ मुकुम पाथिभराको धेरै ठाउँ छ।
ए
तपाईँको झापातिर पनि छ, यता कता कता छ होइन। त्यो बोन संस्कृतिमा चाहिँ धामी झाँक्री उछेर म यहाँ बसेँ सरे, म यहाँ बस्दिनँ भनेर उनीहरूले फलाएको छ के पाथिभराको शाखाहरू ब्रान्चहरू। म अहिले इलाममा आएको, हरकटेमा आएँ, तर त्यो सधैँ आउने होइन रहेछ क्या। उनीहरूले क्षणिक वासस्थान दिन्छ, तर त्यहीँ तीर्थ भइहाल्ने।
ए
अहिले माई खोलामा पनि भेटियो भनेर माताले भनिरहेको छ।
एकदम हजुर।
त्यो पनि पाथिभरा माताले उहाँ पनि हामी जस्तै तीर्थयात्रा गर्दै रहेछ क्या, रवाना। त्यो क्रममा आउनुहुन्छ, बस्नुहुन्छ, तीर्थ भइहाल्नुहुन्छ।
ए
असली चाहिँ उहाँ फेरि आफ्नै घरमै जानुहुन्छ माथि
भनेपछि बेला बेलामा उहाँ चाहिँ ट्राभल घुमिराख्नु,
ट्राभल। अहिले हामी जस्तो ट्राभल, हामी लोकमा ट्राभल गर्छौँ।
ती कुराहरू चाहिँ त्यो धामीहरूले थाहा पाइन्छ है यहाँनिर छ भनेर।
हजुर। अनि उहाँले म यहाँ बसेँ, यहाँ मलाई ठाउँ बनाइदिनु भनेर उनीहरूले थाहा पाउँछन्। बोन संस्कृतिमा हुन्छ नि धामी झाँक्री, उनीहरूले थाहा पाउँछन्। त्यहाँ माताहरू सयौँको सङ्ख्यामा आएर आफ्नो बाणीहरू प्रकट गरे नि, त्यो सत्य कुरा हो। उहाँहरूले बाणी प्रकट गरेको क्या, त्यहाँ कापेर कपेर उनीहरू चाहिँ अर्धमूर्छित हुन्छ नि त। अर्धमूर्छित भनेको क्या बेहोस,
अर्धबेहोस चेतना छैन कि लगभग।
अर्धमूर्छित हुन्छ। त्यो बेला सत्य कुरा ओकल्नुहुन्छ, भगवान्को कुराहरू पनि ओकल्नुहुन्छ, त्यस्तो हुन्छ के।
तपाईँ एउटा विकासवादी हिसाबले चिन्तनबाट हेर्दाखेरि मुकुलुङमा त्यहाँको ओरिजिनालिटीलाई समेटेर लाने खालको मोडल छैन।
केबल कार राख्ने बित्तिकै त्यो ओरिजिनालिटी ठ्याक्कै सकिने अवस्था नै हो लगभग, कसरी बुझ्नु?
अब यस्तो छ क्या, त्यो मुकुमलुङ पाथिभरामा चाहिँ ओरिजिनालिटी विकास गर्दाखेरि पहिलाकै कुराहरू विकास हुँदै गर्दै जानुपर्छ। तर यो भोग बलिको पनि अहिले भोग बलि भन्छ नि, भोग बलि चढाउने त्यो सिस्टम चाहिँ अब कैयौँ अभियन्ताले निर्मूल गरौँ।
बलि चढाउने।
यो चाहिँ मानवता विरोधी अभियान पनि हो, यसले भोलि विश्वलाई कल्याण गर्दैन भनेर एक थरीका आन्दोलनकर्मीहरू आन्दोलनमा छ होइन। तर त्यहाँको पाथिभरा व्यवस्थापन समिति भनेर एउटा छ के गठन, त्यो समितिले चाहिँ दुइटैलाई बराबर मानेर लैजाउँ, जसको इच्छा हुन्छ त्यो गर्न दिउँ भनेर भनिरहेछ।
ओके, हजुर,
जस्तै मेयरले भर्खरै त्यो भोग बलि रहितको तीर्थ बनाऊ भनेर अभियन्ताहरूलाई थुन्ने पक्रने हप्की दप्की गर्ने कार्यक्रम गर्यो।
अभियान त्यो पनि भयो है।
त्यो निन्दनीय छ। अब विश्वको तीर्थस्थान बनाउने भने भोग बलि रहितै बनाउनु उपयुक्त हुन्छ होइन। जस्तै पाथिभरालाई विश्वको तीर्थस्थल बनाउनको लागि,
सम्पदा नै बनाउनको लागि
सम्पदा बनाउनको लागि त्यो चाहिँ एउटा भगवान्ले के गड गिफ्ट भन्छ नि, भगवान्ले एउटा उपहार पनि दिएको। कहिलेकाहीँ सत्ताममा हिमाल हुने होइन, हिउँ हुने, अनि त्यहाँनिर आगन्तुक पर्यटकहरू, आन्तरिक पर्यटकहरू एकैछिनमा आउन, रमाइलो गर्न खुब इच्छा राख्छन् कि। त्यसको लागि यसलाई चाहिँ विश्व धार्मिक पर्यटन क्षेत्र बनाउनु पर्छ तर भन्ने हाम्रो लक्ष्य छ।
भन्ने तपाईँहरूको चाहना। ती विकास हुँदै गर्दा जस्तो केबल कार राख्दाखेरि त धेरै भक्तजनहरू आउने, अझ विकास हुने होइन र?
अनि केबल कारले चाहिँ के गर्छ भने केबल कारले क्षणिकमै पुर्याइदिन्छ, तर त्यहाँको भक्तजनको श्वास प्रश्वाससँग नि त्यहाँ उसले सेटिङ खाँदैन क्या, तलबाट तल फेदीबाटै कार्बन डाइअक्साइडहरू लिँदै आफ्नो शरीरमा फिटिङ गर्दै अगाडि बढ्नुपर्छ होइन।
ए
त्यो चाहिँ केबल कारले गर्नु दिँदैन, एकैचोटि द्रुत गतिमा पुऱ्याउँछ,
श्वास प्रश्वासमा समस्या हुने मान्छेहरूलाई पनि गाह्रो हुने,
द्रुत गतिमा पुऱ्याउँछ, माथि गएपछि एकैचोटि बेहोस हुन्छ। बेहोस भएपछि के हुन्छ, बेहोस भएपछि अनि बेहोस भएपछि त्यो राम्रो हुँदैन।
तुरुन्तै उपचार पाउन पनि गाह्रो छ त्यहाँ।
त्यसरी हामीले चाहिँ अझ
तपाईँ धार्मिक हिसाबमा जोडिदिनुहोस् न एकचोटि, तलबाट पूजा गर्दै जाने सिस्टम हो त्यहाँनिर
हजुर तलबाट सिँढीमै देवीको स्थापना छ। त्यहाँदेखि अनि धागो यत्रो 1 किलोको धागो किन्नुपर्छ, काँचो धागो गोलो हुन्छ नि त्यो चाहिँ अनि विभिन्न देवी देवताको नाममा, आफ्नो पिता पुर्खाको नाममा फलाक्दै अनि त्यो धागो मान्दै होइन, हाम्रो चाहिँ यो धागो जसै तन्केको छ त्यसै तन्कियोस्, हाम्रो आयु पुरा होस्, वरदान पाऊँ, हाम्रो लक्ष्य सफल होस् भन्दै धागो लाने हो
चढाउने, लामो होस्, ए पूजा विधि तलबाटै सुरुवात हुन्छ।
होइन। यो ठाउँ चाहिँ फेरि अरू ठाउँमा छैन, त्यहाँ मात्रै तलदेखि त्यसरी त्यस्तो छ होइन।
हजुर, अब तपाईँहरूको बिचमा एउटा सहमति त भएको होला नि त होइन, कसरी जाने भन्ने कुरा सरकारसँग एकचोटि वार्ता पनि बसेको जस्तो लाग्छ।
यो
त्यसमा अवरोध त्यो निर्णयमा नपुग्नु कारण चाहिँ कहाँनिर चुकिएको?
अब यो आन्दोलन वारपारको आन्दोलनले मात्रै त्यो पुरा गर्नु सक्छ कि सरकारसँग चाहिँ स्टे अर्डर के अरे स्टे अर्डरले मात्रै लिएको छ।
त्यसकै एउटा भनौँ।
त्यो नबन्ने भने पनि छैन, बन्ने भने पनि छैन, रोकिरहेको छ, मौन त्यो स्टे अर्डर छ होइन।
ए
अब वारपारको आन्दोलनले केबल कार चाहिँ विस्थापित गराउनै पर्छ। अहिलेको यो स्थानीय सरकार हटाएर हुन्छ कि के हुन्छ, मुकुमलुङलाई चाहिँ न्याय गर्नुपर्छ।
लगभग तपाईँको चाहिँ अब त्यो हिसाबले जाँदाखेरि उपयुक्त हुन्छ। ल हामी एकदमै अब जस्तो राजनीतिक विषयसँग पनि हामी जोडेको कुराहरू नै अहिले वर्तमान चाहिँ अब विषयमा नै कुराकानी गर्दैछौँ होइन। अहिलेको तपाईँको चाहिँ जेनजी जुन चाहिँ अब छ, पहिचानवादी यतिखेर अभियन्ताहरूले गर्नुपर्ने भूमिकाहरू चाहिँ के के हो त?
अब यो जेनजी आन्दोलनले राजनीति एउटा मूल फुटायो। यो जेनजी आन्दोलन चाहिँ मेरो एङ्गलबाट हेरे चाहिँ के छ भने नि, जेनजीको किन आन्दोलन भयो भने मेरो देखाइमा चाहिँ अब तिमीहरूको पुरानो पार्टीको पार्टीको कभरभित्र हामी हिँड्नु परेको छैन, एउटा सन्देश। अब बीपी कोइरालाको इतिहास पढिराख्नु छ आवश्यक छैन, जिल्ला जिल्लामा उसको स्ट्याचु राख्नु पर्ने छैन। जेनजी त स्वातन्त्र्य चाहन्छ होइन, कसैको कभरमा हुन्छ हार कभर भन्छ नि, एमालेको हार कभरमा, काङ्ग्रेसको हार कभरमा बस्न खोज्दैन क्या जेनजीहरू होइन, उनीहरू स्वस्फूर्त।
अर्जुनजी, यहाँनिर ठ्याक्कै जोड्दाखेरि नि यतिखेर जस्तो भनौँ न जेनजीको तिनवटा धार देखियो कि एक थरी मिराज ढुङ्गानाहरू के भनिरहेछन् भन्दाखेरि यतिखेर दुर्गा प्रसाईसँग सपोर्टिङमा लाएर राजा सहितकोहरू चाहिँ राजतन्त्र अथवा हिन्दू अधिराज्य कायम गर्नुपर्छ भन्ने हिसाबले लागिराख्नु भएको छ।
हजुर
यतापट्टि बालेनहरू फेरि तपाईँको चाहिँ प्रत्यक्ष कार्यकारीको कुराहरू गरिराख्नु भएको छ। यो ध्रुवीकरण भयो क्या धेरै चाहिँ। अब जेनजीहरू पनि तपाईँले अब यो खोल नओढ्ने भनेर भन्नुभयो र अहिले फेरि त्यतातिर जान थालेको छ नि त, कसरी मूल्याङ्कन गर्छ?
हजुर। अब अझ यो जेनजी आन्दोलनमाथि धोकाधडी पनि हुनसक्छ होइन, तर जेनजी आन्दोलनको मूल मर्म चाहिँ त्यो होइन होइन, राज संस्था बिउताउने, हिन्दू अध्याय ल्याउने यो होइन।
त्यो होइन
यो चाहिँ जेनजी आन्दोलनमाथि धमिलो पानीमा माछा मार्न खोजेको हो। तर यो पनि उनीहरूको पुरा हुँदैन। यो धोकाधडी एकछिन भए पनि।
खै त तपाईँको फेरि जस्तै यो बेलामा उनीहरूले पार्टी दर्ता गर्नुपर्ने समय पनि लगभग धेरै पनि छैन होइन, छोटो समय छ। पार्टी दर्ता गरेर एकबद्ध हिसाबले अगाडि बढ्ने त देखिन्छ नि समस्या।
अनि पार्टी एकबद्ध पनि गरेको छ। एकजना घाइतेको नाममा चाहिँ पार्टी दर्ता
ए ए ए
भयो। अब जेनजी आन्दोलन अब जेनजी आन्दोलनको भावनाबाट चाहिँ हामी नै, म आफू पनि म चुनावमा होमिन्छु, म चुनावमा जान्छु।
तर अन्य साथीहरू त समेटिन् त्यसमा फेरि। तपाईँको लक्ष्य चाहिँ अब चुनावमा होमिने,
म झापा क्षेत्रमा 4बाट
पहिला पनि उठ्नु भयो नि होइन तपाईँ?
जेनजीको मूल भावना र मर्म अनुरूप चुनाव म लड्छु होइन। अब जेनजीको आन्दोलन भनेको धेरै उत्तर आधुनिक सिस्टमको, मैले भनिसकेँ एमालेको हार कभरमा युवा बस्दैन, काङ्ग्रेसको हार कभरमा युवा बस्दैन।
हजुर।
अब बीपी कोइरालाको स्तुति गान गाउँदैन, पुष्प के अरे यो पुष्पलाल श्रेष्ठको स्तुति गान गाउँदैन। युवाहरू अब त्यो ठाउँ त्यो पुष्पकमल के पुष्पलाल श्रेष्ठ, बीपी कोइरालाको स्तुति गान गाउनुभन्दा बरु विज्ञान क्षेत्रमा हात हाल्नेछन् त्यो समयमा होइन, देश प्रगति देश विकासमा लाग्नेछन्, श्रम गर्नेछन्। तर अब त्यो बीपीको स्तुति गान गाउँदैन, पुष्पलालको स्तुति गान गाउँदैन। त्यो समयमा विज्ञान क्षेत्रमा, श्रम क्षेत्रमा होइन, शैक्षिक भनौँ न शैक्षिक जगेर्ना गर्ने क्रममा, खोज अन्वेषणमा लाग्छन्। यही हो।
जेनजीको माग तपाईँको जस्तो जुन हिसाबले चाहिँ उनीहरूले भनौँ न भ्रष्टाचार मुक्त समाजको कल्पना गरिरहेको छ नि उनीहरूले, त्यो भ्रष्टाचार मुक्त समाज बनाउनको लागि तपाईँको चाहिँ एजेन्डा के छ त, फेरि कसरी समाधान गर्नुहुन्छ यसलाई?
हजुर, यो भ्रष्टाचार शून्य अभियान चाहिँ हामीले हाम्रो पार्टीले पनि अभियान गरिरहेछ र भ्रष्टाचार निर्मूलन अभियानबाट चिनिएका के साई अरे ज्ञानेन्द्र साई, ऊ पनि चिनियो होइन।
ज्ञानेन्द्र साई
अब भ्रष्टाचार चाहिँ अब हामीले कसरी गर्नुपर्छ भने यो देशमा सर्वप्रथम कसरी भ्रष्टाचार भयो भनेर चाहिँ हामीले खोज्नुपर्छ क्या
जब कहाँनिर रहेछ पत्ता लगाउनु?
हो। जस्तै एकजना व्यक्ति बिरामी भयो भने सबैभन्दा पहिला कहाँ हुन्छ? ज्वरो आउँछ होइन, अनि त्यो पिसाबको रङ बदलिन्छ, अब त्यो मान्छे बिरामी छ भनेर थाहा पाइन्छ। जस्तै अब देशमा भ्रष्टाचार कहाँ भयो भनेर हुन्छ भने हाम्रो देशको करेन्सी हेर्नुपर्छ क्या। करेन्सी अहिले कहाँ पुग्यो? हिजो अस्ति हामी सानो हुँदा अमेरिकी डलर 90 रुपियाँ थियो, अहिले कति पुग्यो?
142
140-42। हाम्रो देश भ्रष्टाचार भयो कि भएन? अहिले उता मन्त्रालयमा गएर भ्रष्टाचार हेर्ने होइन क्या। मन्त्रालयमा गएर भ्रष्टाचार हेर्यो भने त हामी जस्तो त्यो प्रशासनमा नभिजेको मान्छे थाहै हुँदैन क्या। प्रशासन त्यो कर्मचारीहरूले अल्मलाइहाल्छ। तर हाम्रो भ्रष्टाचार कहाँ भयो भन्दाखेरि हाम्रो करेन्सी हेर्नु पऱ्यो क्या। अहिले हाम्रो करेन्सी हेर्नु त दिन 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 ओह्रालो ओह्रालो छ।
एक महँगो हुँदै गयो।
किन किन भन्दाखेरि विदेशीबाट अनुदान लिने, ऋण लिने, अनि हामी तिर्न सक्दैनौँ। हाम्रो
एउटा मजाको प्रसङ्ग तपाईँले ल्याउनु भयो, मैले यहाँनिर जोड्न खोजेको थिएँ। आर्थिक हिसाबमा अब विदेशीको चाहिँ जुन छ नि अनुदानमा नबस्ने गरी हामीले अब के गर्न सकिन्छ?
अनि हाम्रो करेन्सीलाई उनीहरूले कटौती गर्छ क्या। जस्तै अहिले हामीले भोगिरहेको छौँ 142 छ अमेरिकी डलर, अब केही वर्षमा 150 200 पुग्नेवाला छ। किन? हामीले ऋण लेखेको लेखेकै लेखेको लेखेको, हामी ऋण तिर्न सक्दैनौँ। अब जस्तै हाम्रो अहिले उत्पादन छैन, अनि हाम्रो इनपुट मात्रै छ, एक्सपोर्ट छैन। एक्सपोर्ट भनेपछि हामीले कहाँबाट धन कमाउनु? त्यही भएर हामी अब एक्सपोर्टतिर पनि जानु पऱ्यो। खालि इनपुट, सबै कुरा इनपुट हेर्नु त देखेको जति सबै इनपुट।
हजुर चुनाव लड्नु भने हजुरको क्षेत्रमा चाहिँ के छ उत्पादन गर्ने कुराहरू?
अब हाम्रो क्षेत्रमा, म झापा क्षेत्रमा 4 होइन, त्यसबाट एक्सपोर्ट गर्नुपर्ने कुरा चाहिँ अहिले सरकारले सौर्य ऊर्जा
त्यसको सम्भावना धेरै छ।
झापा एनर्जी भनेको खोलेको छ, त्योबाट पनि गर्न सकिन्छ। तपाईँ कृषिबाट पनि गर्न सकिन्छ।
हजुर
मौसमी खेती भन्छ नि, जस्तै हाम्रो क्षेत्रमा चाहिँ माई खोलाले ठुलो धेरै जनतालाई विस्थापित गराएको छ क्या, सयौँ बिघालाई, सयौँ बिघा।
हजुर
बर्खा साउन र भदौमा 2 महिना पानी कुद्छ, अरू बेला बलुवा खण्डहर साउदी अरब जस्तो देखिन्छ।
ए
त्यसलाई हामीले 2 महिनाभित्रमा आर्जन गर्ने हाम्रो कृषि नयाँ आर्जन खोज्नु पर्यो, त्यो बाली खोज्नु पर्यो, त्यसलाई चाहिँ हामीले एक्सपोर्ट गर्नु पर्यो होइन।
त्यो प्रणाली एकदम खोलालाई व्यवस्थापन गर्ने चाहिँ सम्भव अहिले तत्कालले छैन है
त्यो पनि छ, त्यो दीर्घकालीन योजना पर्छ, अन्तर्गत पर्छ। तर हामीलाई चाहिँ परिणाम चाहियो क्या, परिणाम चाहिँ छिट्टै आर्थिक उन्नति गर्ने चाहिँ, जस्तै खोला 2 महिना बग्छ भने 10 महिनाभित्र हामीले त्यहाँबाट उत्पादन लिइसक्नु पऱ्यो नि त।
हुनको लागि। एकदम
त्यो चाहिँ खेतीकोहरू खोज्नु पऱ्यो। जस्तै अहिले त्यहाँनिर 2 किसिमको बालीहरू छ क्या, एउटा खेती छ तरबुजा खरबुजा भन्ने, त्यो बगरमा फल्ने।
हजुर हजुर
अर्को चाहिँ अब त्यहाँनिर पशुपालन क्या, जस्तै ठुल्ठुलो
फार्महरू पोखरी पाल्न सकियो छोटो समयमा हुने
फार्महरू राखेर 10 महिना त्यहाँ राख्ने, 2 महिना अर्कै सुरक्षित ठाउँमा राख्ने नि, अनि सिफ्ट गर्ने।
सिक्नु
त्यसो गर्दाखेरि हाम्रो उत्पादन हुन्छ। हाम्रोमा उत्पादन गर्ने ठाउँहरू धेरै छ होइन, तर हाम्रो सरकार आउनुपर्छ। हाम्रो मातहतमा सरकार चलेपछि देशले परिवर्तन पाउँछ भन्ने आफ्नो धारणा राख्नु।
एकदमै पक्कै पनि म चाहिँ अब हजुरले चाहिँ यति मजाले चाहिँ आफ्नो विचारहरू राखिदिनु भयो होइन, पहिचानको विषयमा धेरै कुराहरू आए र जहाँसम्म लाग्छ हेर्ने दर्शकहरूले पनि कतिपय कुराहरू क्लियर हुन सक्छ होइन। त्यसो भएको कारणले गर्दा तपाईँहरूलाई लागेको महत्त्वपूर्ण सुझावहरू पनि कमेन्ट बक्समा आएर कमेन्ट गर्नुहोला र महत्त्वपूर्ण विचार र संवादको लागि आगामी दिनमा पनि हामी अर्जुनजीसँग जोड्दै जानेछौँ। आजको लागि भने हजुरलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद छ। मेरो पनि आफ्नो विचारहरू सुनिदिनु हुने, देखिदिनु हुने साथीभाइ, मेरो पुरानो कति साथीहरू हुनुहुन्छ, तपाईँहरूले पनि हेरिदिनु होला। अहिले अर्जुन शेर्माको के छ कसो छ भने मेरो एक्टिभिटीहरू हेरेर कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला भन्न चाहन्छु। सबैलाई धन्यवाद भन्न चाहन्छु।
हस्, धन्यवाद, सेवा।
धन्यवाद।